खबरदार, खबरदार, मासु र भोटमा भोट कसैले बेच्ला, नेपाली जनताहरू म भन्न चाहन्छु है। यो देश बेच्न पाइँदैन भन्नु म घमण्डी भएको हो। भ्रष्टाचार नगरौँ है, काम गरौँ है भनेर तपाईँको चाहिँ नि 4 वर्ष भयो मैले तपाईँको कठोर श्रम गरेको। कुनै जनप्रतिनिधिले कुनै तपाईँको सार्वजनिक पद धारण गरेको संसारमै, नेपालमा मात्रै होइन, संसारमा कुनै मेयरले फाटेको लुगा लगाई लगाई जनताको सेवाको लागि 4-4 वर्ष श्रमदान गरेको रेकर्ड छ? त्यही भएर मैले विश्व रेकर्ड पनि राखेँ है। त्यति दुःख गर्ने तपाईँको मान्छे म, मैले ढुङ्गा बोक्दामा चाहिँ घमण्डी भएँ अरे है। म घमण्डी हो र ढुङ्गा बोक्दा घमण्डी हुने हो? हाँ? देश भत्किराखेको छ, देश बनाउनलाई ढुङ्गा बोक्नु पर्यो नि, परेन? त्यसो भएको कारणले कति मान्छेले त्यो भन्छ, त्यो शब्दजाल फालेको छ एउटा घमण्डी हो है। असमान सन्धि सम्झौता गरेर यो देशलाई बेच्नुपर्छ अरू भन्नेहरूलाई खबरदार भनेर भन्दाखेरि म चाहिँ घमण्डी भएँ अरे। त्यसलाई घमण्डी भन्छ भने त्योभन्दा म 10 गुणा धेरै घमण्डी बन्छु भोलिदेखि नै है। देशलाई माया गर्दाखेरि घमण्डी भइन्छ र भनेको भइन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुराहरू बुझ्न जरुरी छ। विदेशी ऋणले होइन, हामी आफै दुःख गरौँ न, विदेशी ऋण कति ल्याउने होइन? आफ्नो घरको छाक टार्नका लागि पनि छिमेकीबाट अलिकति पैसा देऊ न, अलिकति यो पाहुना आयो भनेर पैसा मागेर घर चलाएर हुन्छ र भनेको। यदि त्यस्तो हो भने देश पनि चलाउनका लागि विदेशीले ऋण दिन्छ र बाटो बनाउँछु भन्ने होइन, आफै गरौँ न, दुःख गरौँ न भनेर भन्दाखेरि घमण्डी भयो अरे। त्यसलाई घमण्डी भनिन्छ र आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसलाई घमण्डी भनिन्छ र? यदि घमण्डी हो भने म 10 गुणा धेरै घमण्डी बन्न तयार छु, 100 गुणा धेरै घमण्डी बन्न तयार छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दाखेरि कति मान्छेले मलाई पत्याउँदैन है, हर्क साम्पाङको कुरा पत्यारिलो लाग्दैन कतिलाई। थुप्रै कुराहरू त्यस्तो किस्साहरू छन्, म सबै कुरा सुनाउँदैन। सुरुमा कुरा बुझ्दैन नि त, त्यसले गर्दा पत्याउँदैन क्या, हो कि होइन? हो कि होइन? है, हामी आविष्कारमुखी विचारहरू लिएर आइराखेका छौँ, पत्याउँदैन सुरुमा। म माटोको वचन दिएर भन्छु, माटो छोएर कसम खान्छु, म नेतृत्वमा पुगेँ भने है, म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न है। युवालाई मेरो त यस्तो फोर्स, मेरो त यस्तो सङ्घ, मेरो त यस्तो उस्तो भनेर युवालाई दुरुपयोग गरेर ढुङ्गा बोक्नका लागि प्रयोग गर्नुपर्ने युवालाई ढुङ्गा हानेर अर्काको टाउको ठोक्नका लागि प्रयोग गर्ने मान्छेहरू छन् यहाँ। म माटो छोएर कसम खान्छु, युवालाई म कहिले पनि दुरुपयोग गर्दिनँ। मेरो कारणले झगडा गर्नु पर्दैन युवाले, श्रम संस्कृतिको कारणले झगडा गर्नु पर्दैन युवाले, झगडा गर्नु पर्दैन, तर युवाले पसिना बगाउनुपर्छ। हामी सबैजना युवाहरूलाई यो देशको प्रकृतिसँग जोड्न चाहन्छौँ, यो देशको प्रकृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको सुन्दरता र यो देशको संस्कृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको ऐतिहासिकतालाई बुझाउन चाहन्छौँ। यो देशको संस्कृतिसँग युवालाई हामी जोड्नेछौँ, हामी युवालाई प्रविधिसँग जोड्नेछौँ। संस्कृति, प्रविधि र प्रकृतिसँग युवालाई जोड्ने वचन म दिन चाहन्छु। हर्क साम्पाङ बोल्छ, ढाँट्दैन, जे बोल्छ त्यो गर्छ। तपाईँहरूले मलाई चिन्नु भएको त्यही भएर होला भन्छु, कतिले चिनेको छैन भने मलाई त्यसरी चिन्नुहोस्। म नहुने कुरा गर्दिनँ, कुरा गरेपछि काम गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई हामी श्रम संस्कृतिमा बोलाउन चाहन्छौँ। हामी सबै मिलेर यो श्रम संस्कृतिलाई फैलाउनुपर्छ। यो श्रम संस्कृति श्रमदाताहरू यहाँ भेला भएका छैन, मै जस्तो टी सर्ट लाउनेले मात्रै फैलाउने भन्ने होइन। यो श्रम संस्कृति तपाईँको श्रम संस्कृति हो कि होइन? तपाईँको हो कि होइन? यो देशलाई बनाउनका लागि दुःख गर्ने, पसिना बगाउने, बेथिति विरुद्ध चेतनाको तपाईँको छैन प्रकाशको अभियान चलाउने संस्कृति हो यो। यो संस्कृतिमा म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुवा दाजुभाइ भान्जा भान्जी र जेन्जीहरू, सम्पूर्ण यातायात व्यवसायी मजदुर सबैजना यहाँ उपस्थित जो जति हुनुहुन्छ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। अब यो देशमा चुनाव हुन्छ, विभिन्न कालखण्डमा चुनावहरू भइराखेको छ। त्यो चुनावहरूमा है फाटेको जुत्ता भन्दा धेरै फेर्ने मुद्दा फेर्ने पार्टीहरू छन् कि छैनन् है? हिजो अस्तिसम्म के वादी हुनु अरे, फेरि अहिले के वादी हुनु अरे? कुहिएको उहिलेको कुहिएको रक्सी, रक्सी पनि अलिक राम्रो भए त अलिकति खाँदा दबाई नै हुन्छ अरे है। हाम्रो पुर्खाले रक्सी चाहिँ जिउ दुख्दाखेरि ओखतीको रूपमा बनाउनु भएको अरे त्यतिखेर उहिले 1000 वर्ष 1500 वर्ष पहिला। तर हामीले त्यसलाई खान जानेनौँ होइन, यति खानुपर्ने एक बोतल हानेपछि बिग्रेको हो, हो कि होइन? अब राम्रो रक्सी भए त हुन्थ्यो त, उहिले कुहिएको रक्सी होइन, अलिकति चाख्दा टाउको दुख्ने रक्सी बोतल फेर्दै आएको छ आएको छ, रक्सी त्यही हो है। चुनाव चिन्ह फेर्दै आएको छ आएको छ, घरि यो वाद अरे, घरि त्यो वाद अरे, घरि यो मुद्दा अरे, घरि त्यो मुद्दा अरे। हर्क साम्पाङले 15 वर्षमा जतिवटा जुत्ता फेर्यो त्योभन्दा धेरै त पार्टीले आफ्नो मुद्दा फेर्यो होला हौ। अलिक हाँसौँ न, अलिक हाँसौँ न, फटाहरू है देखिराखेको छ यस्तो गरेर रात पऱ्यो म त कुकु हा भने जस्तो क्या होइन। मान्छे त्यही हो, पार्टी अर्को अरे, चुनाव चिन्ह अर्को अरे, मुद्दा अर्को अरे, मान्छे चाहिँ त्यही हो। फेरि फटा भन्नु पनि कति साह्रो फटा भनेको है। घरि ढुङ्गा हान्नुभयो भन्छ, घरि बन्दुक बोकुमै भन्छ, घरि टायर बाल्नुभयो भन्छ है। मान्छेको छोराछोरी कति साह्रो मारेको, छक्क पर्छु म त है। मुद्दै मुद्दा अनेक परीको पार्टीहरू अहिले आइराखेको छ। अहिले भर्खरै फेरि एउटा अर्को फेरि भइराखेको छ। यतै पूर्वतिरका साथीहरू पनि हुनुहुन्छ, अब नाम त लिन्न, म नाम लिनु हुन्न होला होइन। पहिला एउटा मुद्दा के मुद्दा भन्थ्यो, अहिले त बिजुली बत्ती बाल्छु भन्छ है। त्यति साह्रै बिजुलीको बत्ती बाल्न रहर लागेको भने बिजुली अफिसमा जागिरे हुनु नि पर्यो होइन। विद्युत प्राधिकरणमा कर्मचारी हुँदाखेरि बिजुली बत्ती त बाल्न पाइहाल्छ त। राजनैतिक मुद्दा भनेको तपाईँको चाहिँ नि होइन प्राविधिक काम होइन, यो भनेको जनताको भावना, जनताको आवश्यकता र चाहनालाई लिएर अग्रगामी छलाङ सहितको दूरदर्शी नेतृत्वलाई राजनीति भन्नुपर्छ। यो खालको तपाईँको चाहिँ विभिन्न खालको रङहरू पनि अहिले आइराखेको छ होइन। कोहीले चाहिँ तपाईँको चाहिँ नि होइन घाइते साथीको खुट्टा देखाएर जेएनजीको पार्टी त यही हो भनेर पनि कराइराखेको छ, हो कि होइन है? यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यी सम्पूर्ण तिग्रमहरू श्रम संस्कृतिलाई रोक्न आएका षड्यन्त्रहरू मात्रै हो। म फेरि दोहोऱ्याउँछु, अब यो देशमा यही देशको माटोको गर्भबाट उम्रिएको सिद्धान्त लिएर आइराखेको भूमिपुत्रहरू र तिनीहरूले तपाईँको छैन गर्न खोजेको यो देशको उन्नयन र प्रगति, यो देशको स्वाधीनता, यो देशको तपाईँको अस्तित्वलाई पृथ्वी रौन्जेलसम्म राख्नुपर्छ भन्ने उद्घोषका साथ निस्किराखेको श्रम संस्कृतिदेखि डराएर कसरी यो तपाईँको चाहिँ भोट काट्न सकिन्छ, कसरी मान्छेको चाहिँ होइन मनोबल यता त्यता गर्न सकिन्छ, भिडलाई तितर बितर गर्न सकिन्छ, त्यो लहरमाथि केही कुरा गर्न सकिन्छ कि भनेर सानो तिनो यसो खित्रिक खित्रिक पित्रिक पिचरिक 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 भन्नु त सबैले पिचरिक पिचरिक एउटा सानो झिनो प्रयासहरू गरिरहेका छन्। त्यस्ताको झाँसोमा आउँछ त नेपाली समाज अब? हो, आउँदैन, आउँदैन। भ्रमको पछि होइन, श्रमको पछि लाग्नुपर्छ। जराबाट निस्किएको विचारलाई बोक्ने मान्छेलाई पछ्याउनुहोस् है। अहिलेसम्म तपाईँको छैन यो देशमा भएका पार्टीहरू सबै पार्टीहरू विदेशी विचार अरे है। खोइ त यो देशको स्वदेशी विचार, खोइ त यो देशको माटोको विचार, खोइ त यो देशको ढुङ्गाको विचार, खोइ त यो देशको तपाईँको छैन हाम्रो संस्कृतिको कथा, खोइ त तपाईँ र म बिचको हाम्रो जीवनको कथा र व्यथाको कुरा। एकातिर छ, अर्कोतिर गीत गाएर हिँडेको छ। त्यस्ता मान्छेहरूलाई हामीले पार्टी र नेता भनिराखेको कारणले दुःख पाएको कुरा म निवेदन गर्न चाहन्छु। सबैजनालाई सचेत बन्नका लागि म अनुरोध गर्न चाहन्छु। खबरदार, खबरदार, मासु र भोटमा भोट कसैले बेच्ला नेपाली जनताहरू म भन्न चाहन्छु। भोलिको दिनमा हर्क साम्पाङलाई धेरै उडाउनु भएको छ कति मान्छेहरूले। हिजो जेनजीको आन्दोलन पछाडि सरकार कोही मान्छे आउनु नमान्दाखेरि म गएको थिएँ त्यहाँनिर है। देश जलिराखेको बेला, देश रोइराखेको बेला, देश ढलिराखेको बेला, रगतका टाटै टाटा तपाईँको चाहिँ सभा सडकैभरि भइराखेको बेला विदेशीले हस्तक्षेप गर्न दिन्न भनेर म गएको थिएँ त्यहाँ है, त्यहाँ म गएको थिएँ। त्यतिखेर पनि केही जेनजीहरूले के भने भन्दाखेरि हर्क साम्पाङले यस्तो उस्तो भने। यतिखेर रुइराखेको छ कि छैन? खबरदार, खबरदार, म भन्न चाहन्छु भोलिको दिनमा फेरि नेपाली जनता रुनु नपरोस्।
है भन्दैछु म, धेरै दूरदर्शी कुराहरू गर्दै आएको मान्छे हो। मैले भनेको कुरा कुनै पनि झुटो भएको छैन। भोलिको दिनमा रुनु नपरोस्। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफै अब तपाईँको छैन यो जुत्ता फाटेको जुत्ता फेरे जस्तो मुद्दा फेरिरहने, रङ फेरिरहने, उही तपाईँको रक्सी बोतल फेरिरहने, मान्छे त्यही चुनाव चिन्ह फेरिरहने, पार्टीको नाम फेरिरहने, है विभिन्न खालका तिग्रम गरेर चाहिँ आउने मान्छेहरूको झाँसामा तपाईँहरू नपर्नु होला। श्रम संस्कृतिले तपाईँलाई बिउजाउन खोजिरहेको छ, यो माटोले तपाईँलाई बोलाइरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, माटोको आवाज हो यो, माटोको आवाज। माटोको आवाजलाई तपाईँले चिन्नु भएन, बुझ्नु भएन भने भोलिको दिनमा टाउको ढुङ्गामा ठोकाउँदै रुनुपर्ने दिन आउँदैन भन्न म सक्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो छोराछोरीले धेरै दुःख पाइराखेको छ, पाएको छ कि छैन? हो, अझै धेरै दुःख नपाउन् भन्न चाहन्छु। म यहाँहरू सबैजनालाई यो कुरा निवेदन गर्न चाहन्छु। खुट्टा दुख्यो? अल्छी लाग्यो? अल्छी लाग्यो? यता यसो गर्नु त। अल्छी लाग्यो भने दुईटा हात यसो गरिदिनु त, सबैले यसो गरिदिनु त दुईटा हात। धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी श्रम संस्कृतिको कुरा गर्छौँ। के हो यो श्रम संस्कृति भन्दाखेरि, श्रम संस्कृति भनेको काम गरेर खाने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृति हो। गफ गरेर होइन, गफ गरेर होइन, यताको कुरा उता मिलाएर, उताको कुरा यता मिलाएर, दलाली गरेर होइन, माफियागिरी गरेर होइन, पसिना बगाएर खानुपर्छ। पसिना बगाएर खायो भने मात्रै अन्नले पनि श्राप गर्दैन भन्ने मान्यता हो श्रम संस्कृति, हो कि होइन? जब हामी काम गरेर खान्छौँ, हामी ठग्न छोड्छौँ। ठग्नु मन लाग्दैन, ठग्नु मन त्यसलाई लाग्छ जो गफ गरेर मात्रै खान्छ। ठग्ने मान्छे नहुनु भनेको भ्रष्टाचार नहुनु हो, भ्रष्टाचार विरुद्धको अभियान हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई त्यो श्रम संस्कृतिमा निम्तो गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? आत्मा बोल्नुपर्छ, तपाईँको आत्मा बोल्नुपर्छ, तपाईँको मुख नबोल्नु, तपाईँको मुख नबोल्नु, तपाईँको मन बोल्नुपर्छ, आत्मा बोल्नुपर्छ। तपाईँको आत्माले के भन्दैछ? तपाईँ श्रम संस्कृतिमा आउनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति त्यो संस्कृति हो जसले श्रमको कारणले यो देशमा भएको विभेदको अन्त्य गर्न आएको छ है। आजीवन एउटा चाहिँ नि तपाईँको चाहिँ नि कामीको कोखमा जन्मिएको मान्छे दलित भएर बाँच्नुपर्ने यो देशमा है। त्यो कामी जुन कामीको पुर्खाले सबभन्दा धेरै काम गर्यो समाजमा, आजभन्दा सयौं वर्ष पहिला, त्यही कामीलाई घरभित्र आउन नदिने समाज। अझै पनि त्यो कामीको कोखमा जन्मिने मान्छे है, उसलाई कस्तो पीडा भइराखेको होला होइन, कति अपमान भइराखेको होला। कामको आधारमा भएको विभेद हो त्यो। कामको आधारमा भएको विभेदको समूल नष्ट गर्नका लागि आएको अभियान हो श्रम संस्कृति। त्यसमा म तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। एउटा मान्छे अर्को मान्छेसँग बराबर हुन्छ। म तपाईँसँग बराबर छु, तपाईँ मसँग बराबर हुनुहुन्छ। कुनै पनि अर्थमा म तपाईँभन्दा ठुलो मान्छे होइन। मैले धेरै पढेँ अरे, मसँग 2-4 हजार पैसा तपाईँभन्दा धेरै छ अरे, तपाईँभन्दा अलिकति ठुलो घरमा बस्छु अरे भन्दैमा म तपाईँभन्दा ठुलो हुन सक्दिनँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र कोही कसैले आफूलाई ठुलो मान्छ भने त्यसलाई हामी ठुलो बनाउने पनि छैनौँ। राज्यले त्यस्तो नीति लिनेछ। त्यो नीतिको नाम हो श्रम संस्कृति। विदेशी ऋणको भरमा होइन, विदेशबाट ऋण लिएर होइन, एडिबीले वर्ल्ड ब्याङ्कले यति ऋण दिन्छ र म बाटो बनाउँछु र स्कुल बनाउँछु र कर्मचारी र शिक्षकलाई तलब खुवाउँछु भन्ने होइन। हामी आफैले 10 नङ्ग्रा खियाएर हामी आफैले यो देशलाई चलाउनुपर्छ भन्ने चेतना, स्वाभिमानी चेतनाको संस्कृति हो। त्यो अभियान हो श्रम संस्कृति। त्यो संस्कृतिमा तपाईँ आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? आउन चाहनुहुन्छ? हो, यो संस्कृति आजदेखि तपाईँको संस्कृति भयो। यो हर्क साम्पाङको एक्लो निधि र हर्क साम्पाङको एक्लो सम्पत्ति होइन, यो संस्कृति तपाईँको सम्पत्ति हो। हामी सबैजना मिलेर यो संस्कृतिको तपाईँको छैन उन्नयन गरौँ, प्रगति गरौँ, विस्तार गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यस्तो संस्कृतिको कुरा गरिरहेका छौँ। अब यो देशलाई स्वाधीन देश बनाउने कि नबनाउने? स्वाधीन देश भनेको हाम्रो आफ्नै देश क्या, विदेशीको इसारामा सरकार ढाल्ने बनाउने होइन।
हाम्रो आफ्नै निर्णयमा, हाम्रो आफ्नै जनमतले यो देशको सरकार बनाउनु पर्छ कि पर्दैन? विदेशको राजदूतलाई ढोगेर प्रधानमन्त्री बन्नुपर्ने, मन्त्री बन्नुपर्ने चलनको अन्त्य गर्ने कि नगर्ने? म सबैजनालाई भन्न चाहन्छु, अब त्यस्तो स्वाधीन देश तपाईँको आफ्नो देश, त्यस्तो स्वाधीन देश मेरो आफ्नो देश, हामी सबैको आफ्नो देश बनाउने हो भने हामी अब जुरुक्कै उठ्नुपर्छ। यो देशलाई जुरुक्कै उठाउने हो, यो देशलाई जुरुक्कै उठाउने हो। अलि साह्रो बोल्नुहोस्, म यत्रो बोल्दाखेरि त भइराखेको छ भने तपाईँ साह्रो बोल्नुहोस्, साह्रो बोल्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म एक्लैले यो देश बोक्न सक्दिनँ। हर्क साम्पाङले एक्लैले यो देश उठाउन सक्ने थियो भने म घरमै बसेर उठाउँथेँ है। म एक्लै उठाउन सक्दिनँ यो देश, ढल्न लागेको देश, यस्तो भएर बाङ्गो भइसकेको देश। अब यस्तो भएर तपाईँको चाहिँ उठाउनको लागि तपाईँले मलाई साथ दिने हो? सबैजनाले भन्नुहोस्, नलजाइकन यो माटोलाई सम्झेर भन्नुहोस्। हामी देश भन्दाखेरि बोल्नै लजाउने मान्छे, डराउने मान्छेले के प्रगति गरे होला? फेरि म सोध्न चाहन्छु, यो देश उठाउन मलाई सहयोग गर्ने हो? यदि त्यसो हो भने हामी यो देशलाई जुरुक्कै उठाउनेछौँ, यो देशलाई जुरुक्कै उठाउनेछौँ। यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यो देशको स्वाधीनताको कुराहरू गरिरहँदा एमसिसीको कुरा मैले अलिकति गर्नुपर्छ। एमसिसी, राष्ट्रघाती सन्धि सम्झौता, एमसिसी के हो? एमसिसी भन्दा यो देशको सम्पदालाई विदेशीको पोल्टामा सुम्पिदिने असमान सन्धि हो एमसिसी। त्यो एमसिसी तपाईँलाई मन्जुर छ? के हो एमसिसी? यो देशको तपाईँको चाहिँ कानुनभन्दा ठुलो त्यो सम्झौतालाई मानिदिनु पर्ने हो रे, त्यो तपाईँलाई मन्जुर छ? के हो एमसिसी? विदेशी सेना नेपालमा आएर होइन क्याम्प बनाएर युद्धको तपाईँको तयारी गर्ने अरे, त्यो तपाईँलाई मन्जुर छ? त्यस्ता खालका तपाईँको चाहिँ असमान सन्धि सम्झौता गर्ने मान्छेहरूलाई हामीले चिन्नुपर्छ। यी दलहरूले तपाईँको चाहिँ एमसिसीको अनुमोदन गर्ने गल्ती गरे कि गरेन? विगतमा गर्यो कि गरेन? त्यसका मतियारहरू, त्यसलाई पास गर्ने मान्छेहरू, यी सम्पूर्णलाई हामीले चिन्नुपर्छ र यसपालि चुनावमा हामीले जिरो दिनुपर्छ। कति दिनुपर्छ? जिरो दिनुपर्छ। साह्रो भन्नुहोस्, जिरो दिनुपर्छ भन्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई हाम्रो माटो प्यारो छ। हामीलाई कुनै मान्छेको तपाईँको तँलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर रङ्गीन कुरा र रङ्गीन सपना प्यारो छैन। हामीलाई हाम्रो यही धुलो र माटो प्यारो छ कि छैन? हामी हाम्रो माटोमा रमाउने मान्छे, हामी यही माटोमा चाहिँ तपाईँको उत्पत्ति भएर यही माटोमा विलय भएर जाने मान्छे, यो माटो प्रेमी मान्छेहरूलाई म माटो प्रेमी अभिवादन भन्न चाहन्छु। जय श्रमदान, जय श्रमदान। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना आमाको कोखमा जन्म लिएका मान्छे हौँ, हो कि होइन? हामी सबैको आमा छ कि छैन? आमाहरूको पनि आमा नेपाल आमा। यदि नेपाल आमालाई कसैले लात्तीले दिन्छ भने देशभक्त छोराले छोरीले हेरेर बस्छ? हेरेर बस्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई लात्तीले भक्की भक हान्ने मान्छेहरूलाई नै नेता सम्झेर नेता हजुर भनेर ढोक्न छोड्नुहोस्। म यहाँका तपाईँको चाहिँ दलका कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, 20 वर्ष 30 वर्षदेखि तपाईँले लेबी तिरेर तपाईँले नमस्ते गरेको नेताले आज के गरिरहेको छ है? यो देशका नदीनाला बेच्ने को? तिनै तपाईँहरूको नेताहरू हो कि होइनन्? कोठाको कोठा पैसा राख्ने मान्छे को? तिनै तपाईँको नेता हो कि होइनन्? है, टिपरका टिपर पैसा हेराफेरी गर्ने को हुन्? ती तपाईँका नेता हो कि होइनन्? है, 32 केजी 33 केजी 1 क्विन्टल सुन हेराफेरी गर्ने तपाईँहरूका नेता हो कि होइनन्? अरूलाई ठग्ने, ठगै ठग गरेर दुनियाँलाई ठग्ने तपाईँहरूको नेता हो कि होइन? त्यस्ता नेतालाई बोकेर हुन्छ है? कुहिएको सिनो बोकेर हुन्छ भनेको। त्यसो भएको कारणले गर्दाखेरि बिग्रेका नेताको पछाडि लाग्नु छोड्नुहोस्। हर्क साम्पाङलाई सम्झिनुहोस् एकचोटि। हर्क साम्पाङलाई पक्षपाती नबनिकन आग्रह पूर्वाग्रह त्यागेर सोच्नुहोस्, आँखा चिम गरेर सोच्नुहोस्। हर्क साम्पाङको इमान्दारी र तपाईँको नेताको इमान्दारीलाई दाँच्नुहोस्। को इमान्दार छ? तपाईँको चाहिँ नेता र हर्क साम्पाङको देशभक्तिलाई चुन्नुहोस्।
हर्क साम्पाङ त्यो मान्छे हो जसले देशको विकास होस् भनेर कठोर कठोर श्रम गरेर हिँडेको छ है। तपाईँको नेताले कुनै दिन तपाईँको छैन ढलेको पानीको बोतल टिप्यो है, एक थोपा पसिना चुहायो, यताको उता गर्ने कुरा मिलाउने, मान्छे लडाउने र मान्छे मार्ने भन्दा बाहेक अरू केही कुरा गर्यो है? तपाईँको नेताहरूले आफ्नो स्वास्थ्य उपचार गराउनका लागि मात्रै राज्यको ढुकुटी कति करोड तपाईँको सिद्ध्यायो। ती कुराहरू याद गर्नुहोस् र ती सम्पूर्ण कुराहरूलाई चाहिँ हिसाब गरेर तल जोड घटाउ गरेर हेर्नुहोस्। तपाईँहरूले खोजेको नेतृत्व श्रम संस्कृतिमा छ। म सबै दलका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो देश बनोस् भन्ने चाहना तपाईँले पनि राख्नुहुन्छ होला कि बिग्रोस् भन्ने चाहना राख्नुहुन्छ? हो, विदेशी प्रभुलाई हजुर भन्यो अनि अलिकति आउँछ अनि अलि नेताले फालिदिन्छ र खान्छु, केटाकेटी पढाउँछु भनेर हुँदैन, हुँदैन, हुँदैन है। यो देशको भविष्य उज्जवल बनाउनुपर्छ, सन्ततिको भविष्य, सन्तानको भविष्यलाई उज्जवल बनाउनुपर्छ भने श्रम संस्कृति नै त्यो अन्तिम विकल्प, अन्तिम वैकल्पिक नेतृत्व रहेको कुरा म तमाम तपाईँका छैन कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। तपाईँहरूकै दलहरू, जुन दलहरूलाई तपाईँले बोकेर हिँड्नुभयो, 25-25 वर्ष 30-30 वर्षसम्म बोकेर हिँड्नुभयो, तिनै दलहरूले यो देशको स्वाधीनतामा घात पुग्ने एमसीसी पास गरेको हो कि होइन? छातीमा हात राखेर भनौँ, आज छातीमा हात राखेर भनौँ है, छातीमा हात राखेर भनौँ। त्यो खालको नेतृत्व, जुन नेतृत्वको पछाडि तपाईँ लागिराख्नुहुन्छ, त्यो नेतृत्वले चाहिँ तपाईँको छैन मानव तस्करीदेखि लिएर देश बेच्नेसम्मको कसुर गरेर बस्छ। त्यस्तै देशद्रोहीलाई हामीले भोट मागिरहनु, भोट दिइरहनु हुँदैन। आज बोर लाग्यो? बोर लाग्यो? लागेन भने यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस् एकचोटि। धन्यवाद छ, धन्यवाद छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म कसैलाई दोष्न चाहन्न, म कसैलाई दोष्न चाहन्न, तर यो देशलाई घात गर्ने मान्छेहरूको खुलेआम म विरोध गर्छु। चाहे संसारमा म एक्लो हुन किन नपरोस्, तर यो माटोलाई, यो देशलाई, यो देशको तपाईँको चाहिँ राष्ट्रियतालाई, यो देशको सार्वभौमिकतालाई आँच आउने कुनै पनि किसिमको गल्ती कसैले गर्छ भने म त्यसलाई छोड्दिनँ है। म तामाङ समुदायलाई अत्यन्तै धेरै माया गर्ने मान्छे, सम्मान गर्ने मान्छे हो। यहाँ अधिकांश हाम्रो श्रम संस्कृतिमा तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म तामाङ समुदायलाई मैले गाली गरेको होइन, तर कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको भूमिका एमसिसीमा के हो? एमसिसीको तपाईँको छैन, तपाईँलाई एमसिसीको मतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा म कुनै कार्यक्रममा एमसिसी मुर्दाबाद भनेर तपाईँले नारा लगाउनुहोस्। यदि एमसिसी मुर्दाबाद भनेर तपाईँले सार्वजनिक तपाईँको चाहिँ स्थलमा नारा लगाउन सक्नुहुन्छ भने म विचार गर्छु। तर त्यो राष्ट्रघाती सन्धि सम्झौताको कागज सबै मिलाउने त कुलमानजी नै हो नि, होइन? मैले अघि भर्खर भने व्यक्ति विशेषमा गुण हुन्छ, व्यक्ति विशेषमा अवगुण हुन्छ। तामाङ समुदायलाई गाली गरेको होइन, कतिलाई मैले तामाङ समुदायलाई होइन, यहाँ थुप्रै मान्छे तामाङ समुदाय हुनुहुन्छ। हाम्रो उपाध्यक्ष आफैमा तामाङ समुदाय हो श्रम संस्कृतिको। एउटाले बिराउने शाखा बिराउने हुँदैन है। यहाँ कतिले बाहुनलाई गाली गर्छ, बाहुनलाई गाली गर्ने होइन, एउटा व्यक्ति पो तपाईँको छैन गलत भयो होला त। हर्क साम्पाङले गलत गर्यो भने साम्पाङ जातिलाई गाली नगर्नु, हर्क साम्पाङलाई चाहिँ गाली गर्नु, मलाई चाहिँ, मलाई मात्रै, मलाई मात्रै है। त्यही म भन्न चाहन्छु। अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएकै है, यहाँ चाहिँ सायद लाइन काटेको छैन होला। त्यो के गरेको म ऊर्जा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु है। तपाईँलाई मैले ठाडो प्रश्न गरेको छु, एमसिसीको विरोध गरेर देखाउनु, तपाईँले सार्वजनिक यस्तै कार्यक्रम आयोजना गरेर त्यहाँ गएर देखाउनु। यदि सक्नुहुन्न भने है, यदि सक्नुहुन्न भने तपाईँहरूले चाहिँ तपाईँलाई हामीले एमसिसीको मतियारै भन्नुपर्छ है। भित्रभित्र लुकेर तपाईँहरूले थुप्रै कामहरू हाम्रो एगेन्स्टमा गरिराख्नु भएको छ, त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्। नेपालीले चाहेको परिवर्तन श्रम संस्कृतिले लिएर आएको छ। नेपाललाई परिवर्तन गर्ने यो लहरलाई कसैले रोकेर रोकिँदैन। हामी सबैलाई नाङ्गो झार बनाएर तपाईँको चाहिँ एक्सपोज गर्छ। जो जतिले गल्ती गरेको छ त्यसलाई नाङ्गो झार बनाउनै पर्छ। देशको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा एमसिसी गर्ने जस्तो गल्ती कसैले गर्छ भने त्यसलाई माफ गरेर हुन्छ?
त्यो भन्न म चाहन्छु, सबैजनालाई म त्यो भन्न चाहन्छु। फेरि एकचोटि म उखान दोहोऱ्याउँछु, एउटाले बिराउने शाखा बिराउने गर्नु हुँदैन। मैले यो टिप्पणी तामाङ समुदायलाई गरेको भने होइन, तर कुलमान घिसिङज्यूलाई मैले यो प्रश्न गरेको छु, तपाईँको भूमिका एमसिसीमा के हो? मैले धेरै ठाउँमा सोधेको छु, उत्तर आएको छैन। र त्यस्ता मान्छेहरूलाई देखाएर होइन विभिन्न खालका छैन तपाईँको छैन अहिले षड्यन्त्रकारी गतिविधिहरू भइराखेको छ, त्यहाँबाट पनि तपाईँ हामी जोगिनु जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है। यो देशको भविष्यभन्दा ठुलो न तपाईँ हो न म हो। यो देशको माटो र यो देशको स्वाधीनताभन्दा ठुलो, यो देशको अस्तित्व पृथ्वी रौन्जेलसम्म राख्नुपर्छ भन्ने विषयभन्दा ठुलो न तपाईँ हो न म हो। त्यसो भएको कारणले गर्दाखेरि मैले बारम्बार भनिरहेको छु, हाम्रो पिता पुर्खाले कति दुःख गरेर अङ्ग्रेजको विरुद्धमा ढुङ्गाले लडेर, ढुङ्गाले उनीहरूको बन्दुक थियो, तोप थियो, ढुङ्गाले लडी लडी तपाईँको बचाइदिएको देश कुनै मान्छेले एमसिसी फेमसिसी गरेर साइन गरेर विदेशीलाई सुम्पन्छ भने हामी तपाईँको छैन देशभक्त नेपालीले त्यसलाई छोड्नु हुँदैन। छोड्ने हो, जोडेर भन्नु, छोड्नु मिल्छ? हामी प्रतिकार गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अन्तिममा म आइसकेको छु, धेरै लामो कुरा पनि नगरौँ होइन। एउटा सानो कविता चाहिँ म सुनाउँछु होला, सुनाऊ हो। यो कविता चाहिँ मैले मेरा श्रमदाता साथीहरूलाई लेखेको है। ल, यो मिडिया मार्फत सुन्नुहुने नेपालभरि हामी श्रम संस्कृतिमा आबद्ध हुनुभएका, आबद्ध हुनु खोज्दै गरेका सबैजनालाई मैले यो श्रमदातालाई समर्पित गरेर एउटा कविता सुनाउँछु। अल्छी लाग्यो यता? यसो गर्नु त है। श्रम गरी पेट पाल, श्रमदान गरी देश, श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। न अल्मली न डगमगाई हिँड अघि बढ्दै जाऊ, न अल्मली न डगमगाई हिँड अघि बढ्दै जाऊ, पदको लोभमा न अल्मली समाजलाई जुटाऊ, पदको लोभमा न अल्मली समाजलाई जुटाऊ। प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, सन्ततिको भविष्य हेर छोड झिनो खेद, सन्ततिको भविष्य हेर छोड झिनो खेद। देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, हामी मिले महान बन्छौ नमिले त तुच्छ, हामी मिले महान बन्छौ नमिले त तुच्छ। आऊ देश बनाउन श्रमदानमा अब, आऊ देश बनाउन श्रमदानमा अब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब। पार्टी जाति धर्म भन्दा माथि छ यो देश, पार्टी जाति धर्म भन्दा माथि छ यो देश, आऊ सबै मिली अब उठाऊ यो देश, श्रम गरी पेट पाल श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश, श्रमदानको परिवेश। म सम्पूर्ण श्रमदाताज्यूहरूलाई भन्न चाहन्छु है, झिनो स्वार्थ लिएर म त्यो पदमा बस्ने कि त त्यो पदमा बस्ने कि भन्ने कुराहरूमा लिएर मनमटाप नगर्नुहोला। पदभन्दा माथि छ यो देश, प्राप्तिभन्दा माथि छ यो देश। हाम्रो सन्ततिको सुख, हाम्रो सन्ततिको भविष्यभन्दा ठुलो हाम्रो अहिले यतिखेरको वर्तमान हुन सक्छ र? त्यसो भएको कारणले गर्दाखेरि सचेत र सजग रहनका लागि म सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो कविता मार्फत मेरो अनुरोध थियो। अल्छी लाग्यो? लामो भयो? अब मैले सकेँ 5 मिनटमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी र अरूमा के फरक छ भन्दाखेरि हामी काम गर्छौँ, अरू गफ गर्छौँ। श्रमदाता जहाँ हुन्छ त्यहाँ श्रमदान हुनुपर्छ, जहाँ यस्तो टी सर्ट लगाइन्छ त्यहाँ श्रमदान हुनुपर्छ है। हामी आफ्नो देश आफै बनाऊ भन्ने चेतना लिएर आइरहेका छौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो देशमा नेपाली माटोको सरकार बनोस् भन्ने चाहना राख्नुहुन्छ तपाईँहरू? राख्नुहुन्छ? हो, हामी सबै मिलेर यो देशमा अब नेपालीको सरकार बनाउनुपर्छ, विदेशी कठपुतली सरकार बनाउनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबको चुनाव तपाईको चुनाव अबको जित तपाईको जित। हर्क साम्पाङ यहाँ आफू जित्नलाई आएन, तपाईलाई जित्नलाई आयो। तपाईलाई जिताउनको लागि आएको छु म। तपाई जित्न चाहने कि हार्न चाहने? जित्ने कि हार्ने हो? जित्ने कि हार्ने हो? पहिलोचोटि तपाई जित्नुहुनेछ, लोकतन्त्रले जित्नेछ, निमुखा जनताले जित्नेछ, बोल्न नजान्ने मान्छेले जित्नेछ, लेखपढ गर्न नजान्ने मान्छेले जित्नेछ, किसानले जित्दैछ, यहाँ अब मजदुरले जित्दैछ है, दुःख गरेर खाने मान्छेहरूले जित्दैछ, गफ गरेर अरूलाई लुटी खाने भुटी खाने मान्छेहरूले होइन। हामी तपाई जस्तो स्वाभिमानी नेपालीले जित्दैछ। यो जित तपाईको जित हो, हार्दिक बधाई दिन चाहन्छु। हामी जितिसकेपछि थुप्रै कुराहरू गर्छौँ। ती कुराहरू मध्येमा हामीले के गर्छौँ भन्ने हाम्रो मनको गीत गाउने होइन, तपाईको दुःख हाम्रो एजेन्डा। यहाँका स्थानीय साथीहरूको गुनासो रहेछ, हामीले यो सफारीको कर तिर्नका लागि यही स्थानीय निकायमा बेलबारी नगरपालिकामै भए हुन्थ्यो नि भन्ने रहेछ। हो, श्रम संस्कृतिले त्यो कुरा गर्नेछ, त्यो व्यवस्था ल्याउनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले कर तिर्न जानुपर्ने होइन, बिजुलीको बिल तिर्न, उदाहरणको लागि बिजुलीको बिल 200 रुपियाँको आएको छ, गाडी भाडा 500 तिरेर जानुपर्ने है। कर त हामीले जहाँ हामी बस्छौँ त्यही तिर्न पाउँछ कि पाउनुपर्छ, पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण सफारी व्यवसायीहरू, आदरणीय चालक दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यो कुरामा हामी पहल गर्छौँ। तपाईँको समस्या नै हो हाम्रो एजेन्डा। हाम्रो एजेन्डा भनेको माथि आकाश र जुनको कुरा होइन। जुन ताराको कुरा गर्न मलाई पनि आउँछ है, भन्ने नै पर्दाखेरि नेपालमा म एक वर्षसम्म भाषण गर्न सक्छु होइन, त्यति धेरै कुरा आउँछ। तर कुरा आउँदैमा केही हुनेवाला छैन। जुन ताराको कुरा गर्न मलाई पनि आउँछ, तर म जुन ताराको कुरा गर्दिनँ, तपाईँको घर भुरेनको कुरा गर्छु। तपाईँको जीवनमा परेको समस्या नै मेरो एजेन्डा हो, श्रम संस्कृतिको एजेन्डा हो। तपाईँको समस्या एकातिर छ, हामीले अर्कोतिरको एजेन्डा गफ गरेर हुन्छ? त्यो विदेशी बात, फलाना बात र ढिस्काना बात भने जस्तो हो। त्यसले गर्दाखेरि यहाँहरूको पीडा नै हाम्रो एजेन्डा हो। हामी यो सफारीको कुरालाई यहीँ नै ट्याक्स तपाईँको छ भने दिने भन्ने कुरामा हामी पहल गर्छौँ। हाम्रो सरकार बनिसकेपछि त डेफिनेटली कुरा गरि नै हाल्छौँ, त्योभन्दा अगाडि नै हामी पहल गर्छौँ। लेख्ने कलम तपाईँको छ भने हाम्रो हातमा नआइन्जेल पनि हामी पहल गर्छौँ। कलम हाम्रो हातमा आइसकेपछि त तपाईँको हित र तपाईँको जित भन्दा उतातिर हामी केही लेख्नेवाला छैनौँ। हामी हाम्रो मनको गीत लेख्नका लागि कलम चलाउने ठाउँमा पुग्ने होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामी तपाईँको दुःख बोल्छौँ, हामी तपाईँको दुःख समाधान गर्छौँ। जेनजीहरू कति हुनुहुन्छ यसो गर्नुहोस् त, थुप्रै हुनुहुन्छ। जेनजीको आयोग बनाउँछ श्रम संस्कृतिको सरकारले। यो चुनाव पछाडि हाम्रो सरकार गठन हुन्छ, हामी बनाउँछौँ तपाईँको जेनजीको आयोग। जेनजीको कुरा सुन्नुपर्छ हामीले। यो त मेरो छोरा हो, नाति हो, यसको कुरा के सुन्नु, हिजो अस्तिको केटाहरूले जान्दैन भन्नु हुँदैन है। आजको मान्छे मोबाइलसँग जन्मिएको नानीहरू हुन्छ। हिजो हामी मोबाइलसँग जन्मिएको हो र? हिजो अस्ति आएको यो चिज हामीलाई थाहा हुँदैन कतिपय कुरा। युवा पुस्ताले सरकारलाई के के कुराहरू गराउन चाहेको भन्ने कुराहरू हामी सम्बोधन गर्नेछौँ। शिक्षामा ठुलो परिवर्तन ल्याउनेछौँ हामी। किताबको भारी बोकेर हुँदैन, हामी जीवनमा उपयोगी शिक्षा हामी लिन्छौँ, दिन्छौँ भनेर धेरै ठाउँमा मैले भनेको कुरा मैले दोहोऱ्याउन चाहिनँ। कानुनी प्रशासनको कुराहरूमा सहजता हुनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एउटा कर तिर्नकै लागि यहाँदेखि तपाईँको सफारी चलाएर इटहरी जानुपर्ने त्यो तपाईँको चाहिँ सेवा सुविधा होइन, त्यो शास्ति हो। शास्ति, जनतालाई शास्ति दिने खालको कानुनको हामी चाहिँ अन्त्य गरेर जनतालाई सेवा सुविधा दिने प्रशासनको कानुनको तपाईँको चाहिँ हामी प्रत्याभूति दिनेछौँ, ग्यारेन्टी गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अघि भर्खर मैले भने है, प्रहरी राज्यको हुनुपर्नेमा नेताको भइराखेको छ। गृहमन्त्री जसको जुन पार्टीको हुन्छ त्यो पार्टीको प्रहरी भएको छ होइन। पार्टी भनेको राज्यको हो, पत्रकार राज्यको हो, अख्तियार पनि तपाईँको पार्टीको भइराखेको छ। धरानमा मलाई कम्ता पत्र पठाउँदैन, आएको आएकै फुल रोप्छु, किन फुल रोपेको भन्छ। ए बाबा, फुल नपेर रोपेर के गर्नु त, गुमुतै गुमुत थियो, त्यो पाखामा फुल रोपेको भनेर यति लामो पठाउँछु, फेरि लेखेर पठा भन्छ है। गिटार बजाएर गीत गाइन्जेल हुन्छ होइन। अहिले सुम्नीमा पारुहाङको प्रतिमा बनाऊ भनेर धरानमा सांस्कृतिक सम्पदा निर्माण गरौँ भनेको फेरि यति लामो लेखेर पठाउनु पर्ने है। अख्तियार पनि पार्टीको, न्यायाधीशसम्म पार्टीको। अलिक हाँसौँ न, अलिक हाँसौँ।
नचाहिने कुरा, नचाहिने कुरा भनौँ न, नचाहिने कुरा हावा हावा छक्क पर्छ है। यी सम्पूर्ण निकायहरू स्वतन्त्र बन्नेछन्। श्रम संस्कृतिको पत्रकार हुँदैन, श्रम संस्कृतिको प्रहरी हुँदैन, श्रम संस्कृतिको अख्तियार हुँदैन, श्रम संस्कृतिको कुनै पनि आयोग हुँदैन, श्रम संस्कृतिको कुनै पनि तपाईँको छैन न्यायालय हुँदैन। ती सम्पूर्ण अङ्गहरू भनेको राज्यको हो। त्यसो भएको कारणले गर्दाखेरि प्रहरी साथीहरूलाई पनि मैले ताप्लेजुङबाट नै गुड न्युज दिएको छु। अब नेताको चाकरी होइन, यो देशको जनताको सुरक्षामा लाग्नुपर्छ। जनताको देशको सुरक्षामा लाग्नुपर्छ कि पर्दैन? म त्यो भन्न चाहन्छु, देशको प्रहरी बन्नेछ। कोही कसैको तपाईँको छैन जिउ हजुरी गरिराख्नु पर्ने छैन। प्रमोसन पाउनको लागि पनि हाजिर भनिनु पर्ने है। यस्ता नाथे, यस्ता नाथे भनौँ न, यस्ता नाथे चलनको, यस्ता नाथे चलनको हामी अन्त्य गर्न आउँदैछौँ त्यहाँ है। केही समय पर्खनुहोस्। 8 अर्ब तपाईँको छैन भ्रष्टाचार गर्ने मान्छे चाहिँ 5 अर्ब दिएर छुट्यो अरे। कति चाहिँ हाँस्नु, अलि हाँसौँ न, फटाहरू फटाहरू। यदि त्यसो गर्ने भनेदेखि त जसले पनि भ्रष्टाचार गर्दा भइहाल्यो नि, होइन? 1 लाख रुपियाँ भ्रष्टाचार गर्यो, केही कारवाही भएन, 20,000 दिँदा निस्किहालिँदो रहेछ त, 80,000 त नाफै भयो है। खबरदार, श्रम संस्कृतिको सरकार बनेपछि स्रोत बिनाको सम्पत्ति हामी राख्न दिने छैनौँ है। कोही कसैले तपाईँको चाहिँ स्रोत नखुलाइकन घर बनाइराख्छ नि, डोजर चलाइदिन्छौँ हामी, कसम यो माटोको। मान्छेलाई जेल लगे थुन्नु छ जेलमा, बिना तपाईँको स्रोतको सम्पत्ति कोही कसैले राख्न पाउँदैन। कारवाही गर्छौँ, भ्रष्टहरूलाई कारवाही गर्छौँ। त्यो सुशासनको प्रत्याभूति हर्क साम्पाङले दिन्छ। हर्क साम्पाङ जे बोल्छ त्यही गर्छ, जे सोच्छ त्यही बोल्छ, जे बोल्छ त्यही गर्छ है। जे म बोल्दिनँ, जे म तपाईँको छैन के अरे गर्दिनँ नि, त्यो कुरा मैले यहाँ सोच्न छुट छैन, छुट छैन। म जे सोचिरहेको हुन्छु त्यही बोलिरहेको हुन्छु, जे बोलिरहेको हुन्छु त्यही गरिरहेको। एउटा सोच्ने, अर्को बोल्ने, अर्को गर्ने भन्ने खालको तपाईँको चाहिँ 3-4 रङ भएको मान्छे होइन हामी। त्यस्तो खालको शक्तिले यो देश सञ्चालन गर्नुपर्छ, त्यो शक्ति तपाईँको हो। अब म धेरै भन्दिनँ, यति भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी तपाईँ उभिएर बस्नुभएको, तपाईँहरूलाई हाम्रो कुरा सही लाग्छ भने तपाईँ हामी सबैजना अब श्रम संस्कृतिमा आबद्ध हुनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? यदि त्यसो भने श्रम संस्कृति यो माटोको कुरा गर्छ, श्रम संस्कृति माटो बोल्छ, माटोलाई सुन्छ, श्रम संस्कृतिले माटोलाई वचन दिनुपर्छ। तपाईँहरू माटोलाई वचन दिन तयार हो सबैजना? यदि त्यसो भने तपाईँ बसिरहेको के अरे ठाउँमा उभिदिनुहोस् प्लिज। सबैजना बसिरहेको छ भने उभिदिनुहोस्, जहाँ जहाँ बस्नुभएको छ त्यहाँ त्यहाँ उभिदिनुहोस् प्लिज। अलिक ठुलो लाउनुहोस् यो भोल्युम, यतिकोले हुँदैन। मैले बोलेको पर काँकडभिट्टा सिलगढीबाट सुन्नुपर्छ है, के हुँदो रहेछ भनेर सुन्नुहोस् न, यतिको साउन्डले भएन। हामी यो माटोलाई वचन दिन्छौँ, अब तयार हो? यदि त्यसो भने तपाईँले टेकिराखेको तपाईँको बेलबारीको माटो, यो देशको माटो तपाईँले टेकिराखेको जमिनमा तपाईँको दाहिने हातले छोइदिनुहोस् प्लिज, दाहिने हातले छोइदिनुहोस् कृपया। सबैजनाले दाहिने हातले माटो छोइदिनुहोस्, यो देश छोइदिनुहोस्, देशको आत्मालाई छोइदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देशलाई वचन दिनेछौँ, यो देशलाई वचन दिनेछौँ। तपाईँ जुनसुकै धर्मको भए पनि यो धार्मिक अनुष्ठान होइन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ यो देशको माटोलाई केही कुरा भन्न सक्नुहुन्छ, वचन दिन सक्नुहुन्छ। तपाईँहरू तयार हो माटोलाई वचन दिनको लागि? यदि त्यसो हो भने म जे भन्छु त्यही तपाईँले उच्च स्वरमा भन्नुहोला। लजाउनु पर्ने कुरा छैन। अब बेलबारी लजाउँदैन, अब बेलबारी डराउँदैन, अब बेलबारी जे बोल्छ माटो बोल्छ, अब बेलबारीको माटो बोल्छ, अब बेलबारी माटोसँग बोल्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले जे भन्छु त्यही कुरा तपाईँहरूले दोहोऱ्याइदिनु होला, हुन्छ? ल, म आफ्नो नाम भनिदिनु सारो, यो देशको माटो छोएर, बेलबारीको माटो छोएर यो देशको माटो र यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै, श्रमदानको अभियानमा लाग्दै, अरूलाई पनि लाग्न प्रेरित गर्दै, साह्रो भन्नुहोला, साह्रो भन्नुहोला, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको अलि साह्रो भन्नुहोला, साह्रो भन्नुहोला, सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी र विभेद, त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ र विनाशको, अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, सदैव लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद। आदरणीय बेलबारीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजीहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै हामीले भनेको वाक्य जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। एकचोटि सोध्नु पर्यो, ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँ? ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँ? यदि त्यसो भने यो देश तपाईँले बनाउनुहुन्छ भने बन्छ, तपाईँले बनाउनुहुन्न, यो देशलाई त्याग्नुहुन्छ भने यो देश बन्नेवाला छैन। यो देश तपाईँको जिम्मामा, यो देश यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत हेर्नुहुनेहरूलाई म भन्न चाहन्छु, यो देश तपाईँको हातमा छ है। नेताको आशा हेर्नु छोड्नुहोस्, बन्दैन देश। ठेकदारको आशा हेर्नु छोड्नुहोस्, बन्दैन देश। तपाईँ खुद हो देश बनाउने मान्छे। त्यो चेतनाका साथ अब हामी जुट्नेछौँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिमा हृदयदेखि स्वागत छ। जय होस्, जय माटो, जय देश। धन्यवाद छ।